नेवारी र स्थानीय खेलौनाहरू के के छन्, हाम्रा खेलकुदका हिजोका खेलकुदबाट रमाउने के के छन् भन्ने कुरा पनि त्यहाँ हामी देखाउनेछौँ। र सँगसँगै डोको अनि नाङ्लो र अन्य चोयाका सामानहरू पनि त्यहाँ लाइभ बनाउनुको लागि त्यहाँ शिल्पीहरू आउनेछन्, उहाँहरूले देखाउने हुनेछन्। र अन्य विविध धेरैवटा छन्, मैले यहाँ अलि उपलब्ध गराएँ। र एउटा मैले प्रसङ्गवश यहाँ प्याङ बनाउने भन्ने कुरालाई चाहिँ अलिकति यहाँ पत्रकार माझबाट चाहिँ सबै आदरणीय अभिभावकज्यूदेखि लिएर विद्यार्थीदेखि लिएर जनसमुदायलाई चाहिँ मैले यो प्याङको बारे थोरै पनि भन्न चाहेँ। कारण किन भन्दाखेरि कर्ण शाक्यज्यूले चाहिँ दक्षिण एसियामा क्राफ्ट भिलेज भनेको कहीँ पनि रहेनछ। क्राफ्ट भिलेज सम्भावना भएको ठाउँ र पेसिप भनेर चाहिँ प्याङलाई जनाएको रहेछ। यो लामो समय उहाँले स्टडी गरेर चाहिँ उहाँको त्यो प्याङ सम्बन्धी बुक पनि छ, उहाँले निकालेको पनि रहेछ। मैले त्यो बुकलाई पनि हेरेँ पनि र ती प्याङलाई पनि संरक्षण हुने र त्यसको प्रवर्धन हुने र नेपालमा एउटै दक्षिण एसियामै, नेपालमा मात्र नभइकन दक्षिण एसियामै हामीले क्राफ्ट भिलेज बनाउन सक्ने एउटा ठाउँ पनि ललितपुरमै रहेछ। त्यसको पनि हामीले उजागर गर्ने, त्यसको पनि हामीले सबैलाई चाहिँ थाहा दिने र त्यसको महत्त्वबारे स्थानीयलाई पनि उजागर गर्ने हाम्रो यो 3 दिने प्रदर्शनीले पनि यसलाई टेवा पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै हाम्रो सम्पदा संरक्षणहरू, सम्पदाहरू अघि यहाँहरूसँग मैले भनिरहँदा रातो मच्छिन्द्रनाथ आयो, अनि सँगसँगै महाबौद्धका कुराहरू आयो। ती सम्पदाहरूलाई कसरी संरक्षण गर्ने सकिन्छ, ती सम्पदाको महत्त्वबारे पनि हामीले बुझाउने र अन्तर्राष्ट्रिय स्तरमा यो कला सिप सम्पदालाई चाहिँ प्रवर्धन गर्ने त्यो उद्देश्य पनि हामीले लिएका छौँ। र युवा पुस्ताहरूलाई पनि हामी यसलाई चाहिँ कसरी अभिप्रेरित गर्ने भन्ने पनि हामीले सोच बनाएका छौँ। यसले चाहिँ हाम्रो युवा पिँढी भन्दाखेरि हाम्रो बालबालिकालाई चाहिँ अहिलेको शिक्षामा हामीले अब्जेक्टिभ भएन र त्यो कुरा हामीले चाहिँ सिपमूलक भएन भने त्यसले चाहिँ एउटा समस्या ल्याउने देखेर चाहिँ अहिले हामीले व्यावसायिक शिक्षा र व्यवहारिक शिक्षालाई पनि हामीले यहाँ जोड्न खोजेका छौँ। यसले व्यावसायिक शिक्षा र व्यवहारिक शिक्षामा पनि टेवा पुग्छ भन्ने हामीले महसुस गरेका छौँ। र बालबालिकामा चाहिँ यो प्रदर्शनी पछाडि बालबालिकाले चाहिँ खोजमूलक शिक्षा र खोजमूलक शिक्षा कसरी हामी पढ्न सक्छौँ, गर्न सक्छौँ, खोज्ने कहाँ भन्ने कुरा पनि र हेर्ने कहाँ भन्ने कुरा पनि यो प्रदर्शनी पछाडि उहाँहरूले बुझ्नेछन् भन्ने हामीले आशा लिएका छौँ। सँगसँगै बालबालिकाले सृजनात्मक इनोभेटिभ टिचिङ लर्न एप्रोचमा पनि प्रवेश गर्नेछन् र कसरी हामी नयाँ सृजना गर्न सक्छौँ र भएका हाम्रो पुरानो त्यो सिपलाई पनि अझ प्रवर्धन कसरी गर्न सकिन्छ, अझ त्यसलाई कसरी नयाँपन र नयाँ आकर्षक देखाउन सकिन्छ भन्ने कुरा बालबालिकाले सोध्नेछन्। त्यसको बारेमा हाम्रो बालबालिकाले परियोजना कार्यक्रम गर्नेछन् भन्ने हामीले महसुस गरेका छौँ। र यो गर्दै गर्दाखेरि, यो देखाउँदै गर्दाखेरि हामीले महसुस के पनि गर्यौँ भन्दाखेरि हामीले अहिले हाम्रो बालबालिकामा, हाम्रो समाजमा यो ह्रास हुँदै गएको संस्कारको कुरालाई पनि यहाँ हामी जोडेर संस्कारयुक्त शिक्षा पनि यसबाट हुन्छ र जान्छ र त्यो बालबालिकामा त्यो खालको शिक्षा जान्छ भन्ने हामीले र बालबालिका लर्निङ गर्छ भन्ने हामीले महसुस पनि गरेका छौँ। र मैले अघि पनि भने यहाँहरूमा चाहिँ पाटनको विशेषता, पाटन, भक्तपुर र काठमाडौँ ती तिनटै जिल्लामध्ये र देशभरिकै जिल्लामध्ये यो आफैमा पनि शिल्पीको नगरी रहेछ। यहाँ चाहिँ हामीले अध्ययन अनुसार हामीले यो कार्यक्रम गर्ने सिलसिलामा हामीले धेरै सर्जकहरूसँग भेट्यौँ र धेरै सर्जकसँग भेट्दाखेरि हामीले लगभग 40वटा भन्दा बढी हाम्रो पौराणिक सिपहरू चाहिँ देख्यौँ। हामीले त्यो सिपलाई पनि हाम्रो अहिलेको व्यावसायिक शिक्षामा लगेर त्यसलाई हामीले आय आर्जन गर्न सक्ने र आयमूलक शिक्षा हुन सक्छ र बालबालिकाले त्यही भोलि ऊ ठुलो भइसके पछाडि, अहिले ऊ एउटा म्याच्योर भइसके पछाडि आज ती हेरेको कुराले पनि उसलाई चाहिँ भोलि व्यावसायिक शिक्षा र ती पौराणिक विधि र प्रविधि र सिप कलालाई चाहिँ लिएर उसले चाहिँ एउटा व्यवसाय गर्न सकिने र अन्तर्राष्ट्रिय स्तरमै नेपाललाई चिनाउन सक्ने, हाम्रो सिप कलालाई प्रवर्धन गर्न सक्ने जस्ता कुरा यो प्रेस मिटबाट चाहिँ यहाँ माझबाट हामीले सबैलाई यो जानकारी गराउन चाहेँ। हाम्रो उद्देश्य चाहिँ यो राखेर हामीले चाहिँ यो Explore the Ancient Ingenuity of Lalitpur भनेर कार्यक्रम गर्न खोज्यौँ।
यसको उद्देश्य मैले यहाँलाई भने परम्परागत सिप कला र प्रवर्धनलाई चाहिँ प्रमोट गर्ने नै हाम्रो उद्देश्य नै हो। धन्यवाद। र मलाई यहाँहरूले चाहिँ अझै पनि म यहाँ अलिकति प्रश्न होला यहाँलाई, त्यस्तो केही भयो भने यहाँले सोध्न सक्नुहुनेछ। मैले बुझे जानेका कुराहरू यहाँहरूसँग सेयरिङ गर्नेछु। म पनि यसको लागि चाहिँ यो सिप कला र व्यवहारको कुरामा म एकदमै नौलो छु, म त्यसको विज्ञ होइन, कुनै पनि मसँग त्यस्तो सिप छैन। मसँग एउटै मात्र सिप छ, बालबालिकालाई चाहिँ कसरी हेर्ने, कसरी राम्रो बनाउने, के गर्ने भन्ने कुरा म शिक्षकको नाताले म त्यो चाहिँ जान्छु। तर यी हामीले देखाउन खोजेका सिप कला सम्बन्धी प्रविधि सम्बन्धी हामीले सम्बन्धित व्यक्तिमै र हाम्रो यसको उद्देश्य अझ हाम्रो बालबालिकालाई कमसेकम अब्जेक्टिभ मात्र देखाउने होइन, त्यो कसरी बन्छ त, कसरी बनाइन्छ त, त्यो बनाउनलाई चाहिँ कति कष्ट गर्नुपर्छ त, त्यो बनाउनलाई के के सामान जोड्नुपर्छ त, के के ल्याउनुपर्छ भन्ने कुरा पनि बालबालिकालाई त्यहाँ हामीले प्रत्यक्ष नै त्यसको सामानदेखि लिएर बनाउने विधिदेखि लिएर त्यसलाई के गर्नुपर्ने, सिलाउने के के कुरा चाहियो, त्यसको औजार के के चाहियो, ती पनि बच्चाहरूले चाहिँ प्रत्यक्ष हाम्रा शिल्पीकर्मीहरूले त्यहाँ देखाउनेछन् र शिल्पीकर्मीले त्यो देखाउँदै बुझाउने पनि छन्। लगभग यो एक्जिबिसनमा हामीले हुन त यो ललितपुरभरिका मात्र नभई देशैभरिका बालबालिकालाई चाहिँ यो खालको शिक्षा दिनुपर्ने, यो खालको चाहिँ व्यवहारिक कुरा सिकाउनु पर्ने, यो सिप हाम्रो कला सम्पदालाई चिनाउनु पर्ने हो। र यहाँहरूको मिडिया माध्यमबाट यो सिप कला र सम्पदा चाहिँ यहाँहरूको मिडियाको माध्यमबाट नेपालभरि पुर्याउँछ। नेपालका कुना काप्चाका कुना दूरदराजका विद्यालयमा पनि अहिलेको सोसियल मिडियाले चाहिँ त्यहाँसम्म पुग्छ भन्ने आशा लिएर पनि आज हामीले यो कार्यक्रम गर्दैछौँ। र मैले भनिरहेको थिएँ, यो चाहिँ हामीले यो विभिन्न सिप कला सम्पदाको मान्छेहरूलाई, विभिन्न व्यक्तिलाई हामीले प्रत्यक्ष ती व्यक्ति नै आउनेछन् जो यसको चाहिँ लामो समयदेखि यसलाई व्यावसायिक रूपमा काम गरिरहेका र यो व्यवसायमा रहेका चुनौतीहरू पनि उहाँले त्यहाँ भन्नुहुनेछ, देखाउनु हुनेछ। त्यो चाहिँ अघि पनि मैले यहाँलाई उद्घोष गरेँ, फेरि एकचोटि मैले यहाँहरूको मिडियाबाट एउटा उद्घोष के गर्न चाहेँ भन्दाखेरि यही मङ्सिर 13, 14 र 16 गते र 15 गतेको कुरा मैले अघि पनि भने। 15 गते शनिबार परेको कारणले गर्दा हाम्रो कालीगढदेखि लिएर त्यसको त्यो शिल्पीकर्मीहरू उहाँहरूलाई पनि हामीले अलिकति समन्वय गर्नुपर्ने त्यो अलिकति बाँकी रहेको छ। त्यो उहाँहरूलाई कसैले कोही नभ्याउने, कोही के के भएर चाहिँ हामी उहाँहरूसँग कुरा गर्दैछौँ। र हाम्रो चाहिँ योजना चाहिँ चारै दिन त्यो दिन पनि देखाउने नै हो। त्यो दिन चाहिँ हामीले पब्लिकलाई देखाउने उद्देश्य लिएका छौँ। पब्लिक भन्दाखेरि हाम्रो अभिभावकदेखि लिएर स्थानीय मान्छेले पनि त्यसको अवलोकन गरोस् र त्यसको महत्त्व बुझोस्, जसले गर्दाखेरि बालबालिकालाई पनि भोलि स्थानीय कुरा उपभोग गर्नलाई चाहिँ स्थानीय कुरा चाहिँ हामीले त्यसलाई प्रवर्धन गर्न चाहिँ टेवा पुग्छ भन्ने उद्देश्य पनि लिएका छौँ। मैले अहिलेलाई चाहिँ यहाँहरूमा यति कुरा राखेँ, थप कुरा यहाँहरूसँग जिज्ञासा रहे यहाँहरूले चाहिँ त्यसको लागि मैले अघि पनि भने म विज्ञ मान्छे होइन, तर मैले जाने बुझेको उहाँहरूसँग सम्बन्ध गर्दाखेरि, उहाँहरूसँग बुझ्दाखेरि हेर्दाखेरि मैले त्यो कुरा पनि बुझाउन प्रयास गर्छु। एउटा चाहिँ लास्टमा चाहिँ साथी एकजना चाहिँ हिटी प्रणाली भन्ने कुरा पनि एकचोटि अलिक बुझाउनु है सर भन्नु कुरा भनेका छन्। यो हामीले ढुङ्गे धारा भन्छौँ र ढुङ्गे धारा र हिटीमा अलिक फरक फरक हुँदो रहेछ। र स्थानीय जुन पाटन दरबार स्क्वायरको त्यहाँ हिटी छ, त्यो हिटी संरचना कसरी हुँदो रहेछ, त्यो हिटी कसरी बन्ने रहेछ भन्ने कुरा पनि त्यहाँ देखाउने भन्ने कुरा पनि छ। हिटीको चाहिँ छुट्टै इतिहास हुँदो रहेछ। पानीको चाहिँ हाम्रो पानी ढुङ्गे धारा चाहिँ मूलबाट डाइरेक्ट जोड्ने रहेछ, तर हिटी चाहिँ मूलबाट डाइरेक्ट जोड्ने होइन रहेछ। त्यसको चाहिँ धेरै ठाउँबाट चाहिँ हिटी भनेको चाहिँ उहाँलाई मैले थोरो एउटा हिटी विशेषज्ञको चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ। हाम्रो शरीरमा जसरी नसाहरू छ, ब्लडको नसाहरू छ, ती नसाहरूको चेप चेपबाट चाहिँ एउटा कुनाबाट एक थोपा निकाल्ने, अर्को कुनाबाट एक थोपा निकाल्ने, निकाल्दै निकाल्दै एउटा भाँडामा जम्मा गर्ने रहेछ। त्यो भाँडोलाई फिल्टर गर्ने, त्यहाँ फिल्टर गर्ने छुट्टै भाँडो हुने रहेछ। त्यो हिटीको पानी त्यसलाई चिसो बनाउने, त्यसको चाहिँ जर्म्सलाई कसरी किल गर्ने, त्यसको पनि एउटा प्रविधि हुँदो रहेछ, त्यहीँ पौराणिक विधि हुँदो रहेछ। त्यसलाई चाहिँ लामो समय त्यसमै, त्यसै कारणले हिटीबाट डाइरेक्ट पानी खाँदा केही पनि नहुने, त्यहाँबाट चाहिँ हाम्रो जर्म्सहरू कन्टामिनेट नहुने गरी बनाएको हुँदो रहेछ। त्यसलाई चाहिँ फेरि छोपेर ल्याउने हुँदो रहेछ, त्यसको प्रविधि छुट्टै रहेछ। त्यसको लागि चाहिँ माटोदेखि लिएर त्यो खरानी मिसिएको जुन भाँडो हुने रहेछ, त्यसको त्यो भाँडोबाट चाहिँ त्यो पाइपलाइनबाट बिछ्याएर ल्याउँदाखेरि चाहिँ त्यसमा चाहिँ जर्म्सहरू किल हुने रहेछ, त्यसरी बनाउनु रहेछ। त्यसको प्रविधि पनि बालबालिकालाई चाहिँ
ब्याट्री सक्यो।
क्षमा पाउला, माइकले चाहिँ अलिकति साथ दिएन। त्यो पनि हामीले बालबालिकालाई देखाउने त्यो हिटी प्रणाली कस्तो हो त, हिटी भनेको के हो र ढुङ्गे धारा भनेको के हो, त्यसको पनि डिफ्रेन्सेस रहेछ। ती डिफ्रेन्सेसलाई पनि हाम्रो बालबालिकालाई चाहिँ ती कुरा पनि जानकारी गराउने हामीले उद्देश्य लिएका छौँ। र अझै थुप्रै हाम्रो प्रोग्राम मैले यहाँ भन्न नसकिने, मैले अहिले भनिरहँदाखेरि मैले कुनै कार्यक्रमलाई मैले व्याख्या गर्न नसक्ने रहेछ, त्यसलाई मलाई डर लाग्यो, किनभने त्यसको अघि नै भने म त्यसको विशेषज्ञ होइन। भनिराख्दा बोलिराख्दाखेरि फेरि धेरै ठाउँमा छुट्ने र टुट्ने हुने हुन्छ र विषय विशेषज्ञलाई मैले बोलिराख्दाखेरि हेट भनेर भोलि टोक्ने पनि हुन्छ भनेर चाहिँ मैले त्यो विषयलाई चाहिँ यहाँ उठाने गरेनौँ र त्यो विषय यहाँ पनि हामीले यहाँलाई उपलब्ध गराउँछौँ। यो पनि हामीले त्यहाँ उपलब्ध गराएका छन्। लगभग हामीसँग 40वटा चाहिँ लाइभ प्रेजेन्टेसन हुनेछन् त्यो दिनमा र सँगसँगै मैले अघि पनि भने 400वटा चाहिँ हाम्रो ऐतिहासिक कुराहरू चाहिँ ऐतिहासिक सामानहरू चाहिँ त्यहाँ हुनेछ र त्यो चाहिँ हाम्रा बालबालिका लर्निङ गरिरहँदाखेरि चाहिँ हामी त्यसबाट भोलिसम्म हाम्रो त्यो कुराको जगेर्ना हुन्छ, संरक्षण हुन्छ भन्ने चाहिँ हामीले आशा पनि लिएका छौँ। र धन्यवाद।
प्रश्न सोध्ने होला।
हजुर, हजुर, हजुर। प्रश्न यहाँहरूबाट चाहिँ आयो भने चाहिँ मैले अघि नै भने म विषय विशेषज्ञ होइन, तर पनि मैले जाने बुझेको यहाँहरूलाई चाहिँ प्रश्नाउँछु र यसको लागि यहाँहरूले पनि प्रत्यक्ष त्यहाँ अवलोकन गर्यो भने मेरो प्रश्नको यहाँले दिन नसकेको उत्तर पनि त्यहाँ यहाँहरूले भेट्नुहुनेछ।
एक दुईवटा प्रश्नहरू सोध्छु।
एकदम।
तपाईँहरूको जुन हुन्छ होला कि आवश्यक छैन।
राम्रो।
धन्यवाद धीरज सर जानकारीको लागि। दुई तिनवटा प्रश्नहरू छन्। एउटा प्रश्न, जुन कार्यक्रम बनाइरहनु भएको छ त्यसमा कति सहभागिता हुन्छ, कतिजनाले सहभागी हुन्छन् एज अ लर्नरको रूपमा? त्यस पछाडि अर्को पाटो भनेको सामान्यतः यो आर्ट भनेको अथवा कलाहरू भनेको यस्ता विषयहरू भनेको चाहिँ अवलोकन गरेर सिकिने विषय होइन। यो म्याथमेटिक्स जस्तै हो, जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने। ती बच्चाहरू जसले त्यहाँ अवलोकन गर्न पुग्छन् उनीहरूले लाइभ जोक तपाईँहरूले देखाउने भन्नुभएको छ, आफै पनि बनाउने त्यो हात हाल्न पाउने अवस्था छ कि छैन, आफ्नै हात प्रयोग गर्न पाउने अवस्था छ कि छैन? तेस्रो भनेको आर्थिक जोहो कसरी गर्नुभएको छ, कसरी यसलाई मिलान गर्नुभएको छ, खर्च कति हुने सम्भावना छ?
अन्य केही प्रश्न भए एकैचोटि आयो भने सहज हुन्छ।
एकैचोटि के छ?
प्याब्सन महानगर प्याब्सनलाई एकदम धेरै धन्यवाद छ। सुनिन्छ होइन? आयोजकज्यू यहाँहरू सबैलाई हार्दिक धन्यवाद। प्याब्सन महानगरले जे गर्दैछ यो एउटा नयाँ तर अति आवश्यक विषय हो। यही कार्यक्रममा पनि मलाई लागेको चाहिँ यो विषयसँग सम्बन्धित केही व्यक्तिहरूलाई पनि ल्याउनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइले त्यसो भन्छ। किनभने यो आफै सांस्कृतिक विषय अनि विषय विज्ञ नै त्यसको लागि चाहिने जस्तो मलाई लाग्छ। साधारणतया जस्तो यहाँ हजुरहरूले भन्नुभएको छ, यहाँ महाबौद्धको लगायतका कुरा गर्दै गर्दाखेरि त्यो चाहिँ मूर्ति हुन्छ होला है, अनि सत्यमोहन जोशीको चाहिँ प्रतिमा हुन्छ क्या। हामीले हेर्दै गर्दा त्यो दुईटा कुरामा के भिन्नता छ हामीलाई थाहा हुँदैन। जसरी हजुरले अघि ढुङ्गे धारा र हिटीको बारेमा भिन्नता हुँदो रहेछ भन्नुभयो, मलाई पनि ठ्याक्कै त्यो भिन्नता हुन्छ भन्ने थाहा थिएन। त्यो केही वर्ष अगाडि मात्रै जस्तो नारायण हिटी, ढोला हिटी, होइन, यस्ता हिटीहरू छन् के छ भन्ने विषय लेख्दाखेरि बल्ल हिटी र ढुङ्गे धारा भन्ने फरक हो भन्ने लाग्थ्यो। त्यसैले यो विषय विज्ञलाई ल्याउनु पाएको भए अझै राम्रो हुन्थ्यो। र मेरो यहाँहरूसँग अनुरोध चाहिँ के छ भने जे यो सामग्रीको बारेमा हामी छोटो तयार बनाउँछौँ भने यो एउटा सामग्री चाहिँ प्याब्सनको एउटा बिजनेस पनि हुनसक्छ। यो प्रत्येक विद्यालयले मानव चिउरा के कुट्ने मेसिन होला अथवा त्यो चिउरा कुट्ने मेसिन ओखली होला, त्यो के होला त, यो यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा सहित लेखिदियो र त्यो खालको चाहिँ सामग्री बालबालिकाहरूले प्राप्त गर्न सक्नुभयो भने सायद 20, 50, 100 रुपियाँ कतिको हुन्छ त्यस्ता चिजहरू उहाँहरूले खरिद गरेर लान सक्ने, प्याब्सन ललितपुरको पनि त्यसमा नाम रहन सक्ने ब्रान्डिङ हो नि त। त्यो खालको काम पनि गर्नुभयो भने तपाईँहरूको आम्दानीको स्रोत पनि हुन्छ, आम मान्छेका लागि त्यो सचेतनामूलक ज्ञानको एउटा भण्डार पनि हुन्छ भन्ने मलाई लाग्छ।
होइन,
यति महत्त्वपूर्ण काम गर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई र पूर्ण सफलताको कामना गर्छौँ। हाम्रो तर्फबाट हुनुपर्ने सहयोग सहकार्य।
भण्डार खोल भने त्यो पाटन दरबार स्क्वायरभित्र होइन, अनि टिकट लिन्छ कि लिँदैन?
साथीहरूको
यो चाहिँ समय चाहिँ कति बजीदेखि कति बजीसम्म हुन्छ होइन? अनि पाटन दरबार स्क्वायरभित्र पनि छ नि त, अनि टिकटको शुल्कहरू पनि कसरी म्यानेज गर्नुहुन्छ?
अन्य केही रहेछ?
अब केही छ भने आओस्, आएको बात चाहिँ हुन्छ।
केही छ र?
आएको बात छैन सर, जाने जति दिने भन्ने सर होइन, आएको बात छैन त्यसरी।
आएको बात छैन, फेरि केमा भन्छ भन्ने पनि फरक छ।
अब यो विद्यालय मेरो एउटा चाहिँ क्वेसन छ तपाईँहरूलाई। यो विद्यालय स्तरीय भन्नुभएको छ र कतिवटा विद्यालय समेट्नु भएको छ, उपत्यकाभित्र मात्रै हो कि ललितपुरमा मात्रै हो, स्पष्ट भएको छैन। अनि अर्को यो जस्तो यहाँ 20वटा चाहिँ आइटमहरू तपाईँले उपलब्ध गराउनु भएको छ नामहरू, त्यसमा जुन यो बनाउनुहुन्छ उहाँहरूले, उहाँको कला छ, यो कलाको लागि उहाँ आफै उपस्थित हुनुहुन्छ कि होइन, र अरू चाहिँ भनौँ न अरू विद्यार्थीले पनि गर्नु पाउँछ, अहिले क्वेसन आइसक्यो त्यो पनि होइन। र अब यो जति पनि आउनुहुन्छ यो कलाको लागि उहाँहरूलाई आर्थिकको व्यवस्था छ कि छैन त्यही सोध्न चाहेँ। र अर्को कुरा यो जुन प्रदर्शनी राख्नुभएको छ चिउरा कुट्ने यस्तो लगायत धेरै छ होइन, योबाट चाहिँ विद्यार्थीहरूले के ज्ञान हासिल गर्न सक्छन् त भोलि गएर, र कति यो विद्यार्थी अब बालिका भन्नुभएको छ, कति क्लासदेखि कति क्लाससम्म कति यसमा समेट्न लाग्नुभएको छ, यो क्वेसन गर्न चाहेँ।
अन्य केही रहे राख्नु, नत्र अध्यक्षज्यूले।
केही छ र?
केही छैन।
हुन्छ, सुरु
यो कार्यक्रममा कतिजनाको पर्यवेक्षक अनि अनुमान गर्नुभएको छ?
पर्यवेक्षक भन्नु कि
अवलोकनकर्ताको सङ्ख्या भन्नुभयो उहाँले।
सङ्ख्या भने नि कति विद्यार्थी?
सङ्ख्या भनेपछि भइहाल्यो नि। अर्को एउटा मेरो म फेरि अब यो आयोजक प्याप्सनलाई धन्यवाद दिन चाहन्छु र यो शिक्षा अन्तर्गत नै भएको हुनाले विद्यालय स्तरीय नै तपाईँहरूले फोकस गर्नुभएको छ र सम्पदा संरक्षणतिर र एज अ म पनि एउटा सम्पदा संस्कृति संरक्षण हुनुपर्छ भनेर निरन्तर लागिरहेको मान्छे र भर्खरै तपाईँले भन्नुभयो यो हिटी प्रणाली सम्बन्धी विज्ञ ल्याउनुहुन्छ भन्नुभयो होइन। त्यसको लागि अब कुन चाहिँ विज्ञ ल्याउन लाग्नुभएको हो? अनि अर्को कुरा यो आयो ठाउँ चाहिँ हजुरहरूले भण्डारखालमा राख्न लाग्नुभएको छ होइन, त्यसमा चाहिँ विविध 20वटा भन्दा बढी त्यो स्टलहरू हुने जानकारी दिनुभयो। अब विशेष हाम्रो फोकस चाहिँ विद्यार्थीहरू भएको हुनाले मानौँ एउटा अब यो स्टल सायद लाइनै अब अरू अरू एक्सपो हुने जस्तो हुने होला, त्यो हुँदाखेरि विद्यार्थीहरू आउँदाखेरि मानौँ एउटा विद्यार्थी एउटा विद्यालयको विद्यार्थीहरू 30-40 जना होला, आउँदाखेरि उनीहरू हुलमुल हुन्छन्, तपाईँले एक्सप्लेन गर्नुहुन्छ र अर्को स्टलमा डिस्टर्ब हुनसक्छ। त्यही भएको हुनाले तपाईँले ठाउँ चाहिँ अलिकति म्यानेज गरिदिनु हुन पनि अनुरोध छ, ताकि जस्तो हाम्रो एउटा नर्मल स्कुलमा क्लास छुट्टा छुट्टै हुन्छन्, त्यो हुँदाखेरि एउटा क्लासले अर्को क्लासलाई डिस्टर्ब हुँदैन होइन। एउटा विद्यार्थी भनेको भविष्यको कर्णधार पनि हो र हाम्रो मेन उद्देश्य सम्पदा संस्कृति संरक्षण भएको हुनाले तपाईँलाई यो एउटा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर सुरु गरौँ।
अन्य कसैको भए राख्नु नत्र अध्यक्षज्यू।
धन्यवाद पत्रकार साथीहरू, यहाँहरूले अझ हामीलाई चाहिँ स्पष्ट पार्न, अझ हामीलाई चाहिँ आँखा खोल्नलाई चाहिँ यहाँहरूले चाहिँ दुई चारवटा चाहिँ क्वेसन भन्दाखेरि पनि सुझाव भन्छु म। यो सुझावमा टेकेर अगाडि बढ्यो भने पक्कै पनि हामीले चाहेको लक्ष्य र विद्यार्थीलाई हामीले सिकाउन खोजेका कुराहरू पुरा हुन्छ जस्तो मैले महसुस गरेको छु। र कति सहभागी भन्ने कुरा पहिलो प्रश्न थियो र यसमा हामीले चाहिँ लगभग लगभग 6000 भन्दा माथि विद्यार्थी सहभागी हुनेछन् 3 दिनमा चाहिँ। र कला, सिप र ज्ञानको कुरा चाहिँ भएका मान्छेलाई नै यहाँहरूले ल्याएर चाहिँ त्यसको प्रवर्धन, त्यसको देखाउनु भए अझ राम्रो हुन्छ भन्ने यहाँहरूको जिज्ञासा थियो, यो पक्कै पनि। र हामीले त्यहाँ ल्याउने चाहिँ त्यही कला र सिप र ज्ञानले युक्त मान्छे र ती लामो समयदेखि त्यसमै जीवनयापन गरेका र त्यस्तै व्यक्तिहरूले नै त्यहाँ देखाउनेछन्, त्यहाँ बुझाउनेछन्। र त्यसको उहाँहरूले दुःख सुखका कुराहरू पनि बालबालिकाले सोध्यो भने ती पनि यहाँ बालबालिकाले भन्नेछन्। र आर्थिकको पछि कुरा उठाउनु भएको छ हाम्रो बिएम सरले, मेरो सरलाई धन्यवाद पनि। हामीले यो कुरा अझ स्पष्ट हुनु जरुरी छ। लगभग लगभग हाम्रो आर्थिक रूपमा हामीले चाहिँ सबै भोलिन्टियर नगर्ने हो भने यसको 20 लाखभन्दा बढी हाम्रो टेन्टेटिभ बजेट देखियो। र अनि हामी सबैलाई भोलिन्टियरिङ गर्दाखेरि हामीले विभिन्न समूह र पाटनभित्रका चाहिँ विभिन्न बाजा समूहदेखि लिएर त्यहाँका शिल्पी समूहदेखि लिएर अनि विभिन्न पक्षलाई समेटेर टोलसँग समेट्दाखेरि टोल सुधार समिति पनि छन् यहाँ। र टोल सुधार समितिलाई पनि मैले विशेष पाटनका विभिन्न पहिला त्यो टोल सुधार समितिका पनि उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूकोबाट पनि हामीलाई धेरै सहयोग छ, जुन चाहिँ हामीले आर्थिक रूपमा मूल्याङ्कन गर्ने हो भने त्यो लाखौँभन्दा बढी हुन्छ। त्यो हामीलाई उहाँबाट चाहिँ पाउने यो निःशुल्क सेवाको कारणले गर्दाखेरि आर्थिक रूपमा हामीले यसलाई चाहिँ लगभग लगभग 6 देखि 7 लाखको हाराहारीमा हामीले खुम्च्याएका छौँ, यसलाई न्यारो डाउन गरेका छौँ। उहाँहरूलाई हामीले दिने पारिश्रमिकदेखि लिएर सबै कुरालाई चाहिँ हामीले मिनिमाइज गर्दै उहाँहरूले हुन चाहिँ उहाँहरूलाई त्यसो आशा गर्नु भएको छैन शिल्पकारहरूले चाहिँ, तर पनि उहाँलाई न्यूनतम हामीले चाहिँ दैनिक यो ट्रान्सपोर्टेसन शुल्क र लगायत खाजा शुल्क त्यस्ता कुरा हामीले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ त्यसमा न्यारो डाउन गरेका छौँ। र आर्थिक कुरामा चाहिँ हामीले 6 देखि 7 लाखमा हामी त्यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न प्रयासमा छौँ। र विषय विज्ञको विषयको जानकारी लिखित र सचेतना भन्ने कुरा चाहिँ हाम्रो दीपक सरले उठाउनु भएको छ। यो चाहिँ हामीले प्रयास गरिरहेछौँ। हामीले यसमा चाहिँ अघि एउटा साथीले चाहिँ यसमा भोलिन्टियरहरू हुने कि नहुने, यसमा के छ, अरू भोलिन्टियर गर्ने संस्थाहरू हामी मात्र हो कि यसमा होइन। यसमा चाहिँ हामीलाई चाहिँ रोट्र्याक्ट महाबौद्ध रोट्र्याक्टले पनि हामीलाई चाहिँ भोलिन्टियरिङ सेवा र उहाँहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। सँगसँगै जल रोभर रेन्जर उहाँबाट पनि हामीलाई भोलिन्टियरको सहयोग हुनेछ। उहाँहरू चाहिँ भोलिन्टियर र उहाँहरूसँग चाहिँ हामीले के पनि भनिरहेछौँ भन्ने उहाँहरूलाई चाहिँ यसको विषय हामीले जे जे प्रदर्शनी गर्छौँ, जे जे गर्छौँ त्यसको चाहिँ लिखित रूपमा तपाईँले चाहिँ त्यहाँ चाहिँ डकुमेन्ट्स राख्नुहोस् है। लिखित डकुमेन्ट्स तपाईँले त्यहाँ पछाडि चाहिँ बालबालिकाले बुझ्ने गरी त्यो लेखेर तपाईँलाई पछाडि राख्नुहोस् भनेको छु। उहाँले त्यो जिम्मा लिनुभएको छ। मलाई विश्वास छ युवाहरू हुनुहुन्छ, उहाँहरूले त्यो काम चाहिँ गर्नुहुनेछ। र सँगसँगै महानगरपालिकासँग पनि हामी टाइअप छौँ। महानगरबाट चाहिँ हामीलाई लगभग 20 जनाको चाहिँ प्रहरी, त्यो नगर प्रहरीहरू चाहिँ, जहाँ कि हामीले त्यो दिनमा चाहिँ एउटै एक दिनमा मङ्गल बजारमा कल्पना गरौँ त्यहाँ त लाखौँजना मान्छे आउँछ होला, एकैचोटि 3000 विद्यार्थी आउँदाखेरि र 3000 विद्यार्थी 2000 विद्यार्थी आउँदाखेरि त्यो त्यहाँको क्राउडेड व्यवस्थापन गर्नलाई हामीले महानगरीय प्रहरी सँगसँगै प्रहरी प्रभाग ज्यालाखेललाई पनि हामीले त्यहाँको एसएसपीजीसँग पनि हामीले कुरा गरिसकेका छौँ। उहाँले पनि हामीलाई ट्राफिक व्यवस्थापनदेखि लिएर सबै कुरा उहाँले हामीलाई वचन दिइसक्नु भएको छ। उहाँहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। समय कति बजे भन्नुभएको छ? पहिलो दिन उद्घाटनको चाहिँ हामी यहाँहरूलाई फेरि हामी गर्नेछौँ र 10 बजेदेखि कार्यक्रम सुरु हुनेछ। 10 बजेदेखि 3 बजेसम्म कार्यक्रम हुनेछ। किन 3 बजे भनेको भन्दाखेरि बालबालिका घर जानुपर्छ, त्यहाँबाट हेरेर घर जानुपर्ने र विद्यालय जाँदाखेरि फेरि घर जाँदाखेरि ढिला हुने भएर चाहिँ हामी 3 बजेसम्म मात्र राखेका छौँ। 10 देखि 3 बजेसम्म मात्र त्यहाँ अवलोकन र भ्रमण गर्न सकिनेछ। र टिकटको शुल्क पनि राख्नु भएको छ। टिकट चाहिँ हामीले चाहिँ टिकट दर चाहिँ एकदमै नोमिनल चार्ज 100 रुपियाँ मात्र राखेका छौँ, जुन 100 रुपियाँले हाम्रो कस्टलाई पनि अघि साथीहरू बिचमा पनि हामी नन प्रफिट अर्गनाइजेसन हो यो चाहिँ, यो प्याब्सन महानगरपालिका भनेको यहाँले सुन्दाखेरि संस्थागत स्कुलहरूको चाहिँ यो सङ्गठन हो, तर पनि यो चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन हो। यसमा कहीँ कसैले केही प्रफिट गर्ने काम गर्दैन। यो चाहिँ हाम्रो सेवामूलक र सेवामुखी संस्था नै हो। त्यसैले हामीले एकदम हामीले 7 लाख जति खर्च हुन्छ त्योभन्दा हामीले टेन्टेटिभली त्योभन्दा बढी पनि हुने सम्भावना देखेका छौँ। जस्तै हामीले विभिन्न कार्यक्रम गर्दै जाँदाखेरि हामीले विभिन्न अर्को खर्चलाई हामी नहेरेको रहेछौँ, हेर्दाखेरि अलिक बढी खर्च हुने र त्यसको चाहिँ हामी स्रोत के भन्दाखेरि महानगरसँग हामीसँग अलिक थोरै विभिन्न कार्यक्रम गर्दाखेरि रहेको बजेटलाई हामी त्यहाँ प्रयोग गर्छौँ। आर्थिक पक्षमा यहाँलाई मैले टिकटको कुरामा पनि यहाँलाई यो जानकारी गराएँ। र कतिवटा विद्यालय भन्ने कुरा छ, यहाँले चाहिँ विद्यालय अहिलेसम्म हामीसँग लगभग लगभग 50वटा भन्दा बढी विद्यालय ललितपुरबाट सहभागी भइसकेका छन् र अझै पनि आशा छ हामी 16 गतेसम्म जाँदाखेरि हामीसँग सयौँ विद्यालय आबद्ध हुनेछ। तर हामीले सयौँ विद्यालयलाई देखाउन सक्ने स्थिति चाहिँ छैन, यहाँ भन्नुपर्छ। हामीले 13 गतेको टिकट बुकिङ टिकट हामीले सोल्ड आउट भइसक्यो, 14को पनि लगभग सोल्ड आउट भइसक्यो। हामीसँग अब 16 गतेको अलिकति टिकट बाँकी छ र त्यस पछाडि हामी त्योभन्दा बढी त्यहाँ ठेल्न सक्ने स्थिति पनि हुँदो रहेछ। म्युजियमभित्र कतिजना विद्यार्थी मान्छे जान सकिन्छ भन्ने कुरा हुँदो रहेछ। फेरि बच्चाले जाँदाखेरि त्यो लाइन लागेर गइसकेपछि त्यहाँ विभिन्न कुरा सोध्ने हेर्ने गर्दाखेरि 1.5-2 घन्टा लाग्ने रहेछ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ लगभग लगभग 200 देखि 300 जना विद्यार्थीलाई चाहिँ त्यो एक राउन्ड लाउँदाखेरि 1देखि 1.5 घन्टा लाग्छ भन्ने हिसाबले चाहिँ हामीले क्यालकुलेसन गरेर यति मात्र विद्यार्थी छिराउन सक्छौँ। तर त्यसको लागि पनि यहाँले नसोधेको कुरा पनि म यहाँ अलिकति प्रश्न चाहेँ। हामीले ती विद्यालयलाई कति बजे आउने हुल व्यवस्थापन गर्नको लागि त्यहाँको हाम्रो प्रपर म्यानेजमेन्टको लागि चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रत्येक स्कुललाई टाइम दिएका छौँ। प्रत्येक स्कुल चाहिँ तपाईँ चाहिँ 11 बजेदेखि 12 बजे आउने है, तपाईँ 12 बजेदेखि तपाईँ 1 बजे आउने है, तपाईँ 1 बजेदेखि 2 बजे आउने है, अनि तपाईँ 2 बजेदेखि तपाईँको 3 बजेसम्म नजिकको विद्यालयहरूलाई त्यहीँ आसपासका चाहिँ हामीले वकिङ डिस्टेन्समा आउने विद्यालयलाई हामीले बोलाएका छौँ। त्यसो गर्दाखेरि हामीले त्यो त्यहाँको चाहिँ हुललाई व्यवस्थापन गर्न सक्ने, त्यहाँ क्राउडेडलाई व्यवस्थापन गर्न सक्ने, म्यानेज गर्न सक्ने त्यो हामीले लक्ष्य पनि ल्याएका छौँ। त्यो अनुसार हामीले पनि तालिका पनि बनाएका छौँ। त्यो अनुसार स्कुललाई पनि हामीले भनेका छौँ तपाईँ यति बजे नै आउने, तपाईँ 9 बजे आउने, तपाईँ 9 टु तपाईँको 10:30 बजेसम्म तपाईँको टाइम है सर। त्यो त्यति बिचमा तपाईँको विद्यालय सकाउनुपर्छ, नत्र अर्को विद्यालय त्यहाँ क्राउडेड हुन्छ, अर्को विद्यालय आएको हुन्छ, त्यो एकदमै अव्यवस्थित हुन्छ। किनभने त्यो आफैमा पनि सांस्कृतिक सम्पदा र म्युजियम त्यहाँ चाहिँ हामी हाम्रो देशको प्रतिनिधित्व गर्ने धेरै कुरा पनि छन् र सँगसँगै त्यहाँ विदेशीहरू पनि हुने भएको कारणले गर्दा हामीले त्यसलाई पनि मध्यनजर गरेर हामीले त्यहाँ थोरै हामीले चाहिँ थोरै भन्दा पनि धेरै नै होमवर्क गरेका छौँ। अर्को कुरा चाहिँ यहाँले चाहिँ व्यक्ति आफै गर्ने कि विद्यार्थीले भन्ने कुरा छ, त्यहाँ बनाउने कुरा सामान चाहिँ होइन। यहाँले चाहिँ एकदमै राम्रो कुरा उठाउनुभयो र यो यहाँले उठाएका कुरा एकदमै हामीले पनि महसुस गरेका कुरा हो। व्यक्तिले बनाउने र त्यहाँको सर्जकले बनाउने हो कि कुनै व्यक्तिले बनाउने हो कि त्यहाँको हामीले त अघि पनि यहाँलाई हामीले प्रस्ताइसकेका छौँ। त्यहाँ बनाउने चाहिँ कसले भन्दाखेरि जो विषय विशेषज्ञ छ, जसले चाहिँ त्यो जस्तै अब मैले एउटा साधारण उदाहरण दिएँ, ह्यान्डिक्राफ्टमा अब स्टोन क्राफ्टमा भनौँ न, स्टोन क्राफ्टमा चलाउने जुन औजारहरू बच्चालाई सिकाएर एकछिन समात्न लगाएर त्यो सिकाउन सक्ने कुराहरू उहाँहरूलाई बुझाउन सकिला, त्यो कसरी समात्ने, त्यो समात्नलाई पनि राम्रोसँग समात्नलाई पनि महिनौ दिन ट्रेनिङ चाहिने रहेछ। अनि त्यहाँ एकछिन गरेर मैले जाने मैले बनाएँ भन्ने कुरा बालबालिकालाई त्योबाट होइन कि हामीले त्यो अहिले यसरी बन्छ भन्ने कुरा बालबालिकालाई र कन्सेप्चुअली बालबालिकालाई चाहिँ दिने, त्यस पछाडि बालबालिकाले भोलि पर्सि आफैले पनि त्यसको चाहिँ खोजी गर्छ। मैले अघि पनि भने यहाँलाई चाहिँ हाम्रो उद्देश्य पनि खोजमूलक शिक्षामा चाहिँ बालबालिकाको चाहिँ ध्यान जाओस् र भोलि आफैले पनि रिसर्च गरोस् भन्ने उद्देश्य पनि हो। त्यसैले त्यहाँ चाहिँ हामीले व्यक्ति नै जान्ने व्यक्तिलाई नै गराउँछौँ। बालबालिकालाई चाहिँ हामी एकदमै कुनै कुनै कुरा त छुरा हुन्छ त्यहाँ हेर्नुहोस्, ढाडिलो कुरा हुन्छ, त्यहाँ छुन दिन नहुने पनि हुन्छन्। त्यसैले हामी त्यो कुरालाई पनि सजगता अपनाउनेछौँ र त्यो कुरामा हेरेर पनि बालबालिकालाई माटोको कुरा भए पनि क्ले भयो भने हामी छुन दिन्छौँ। त्यहाँ हाम्रो माटोको भाँडाकुँडा बनाउने त्यो कुमाले दाईहरू भन्छौँ होइन, उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूले जस्तै इँटा बनाउने त्यो बालबालिकाले सिक्ने भयो, त्यो त इँटा बनाउने कसरी भन्ने कुरा त्यहाँ लाइभ नै हुन्छ, त्यहाँ माटो काँचो माटो हुन्छ, बनाइरहेको हुन्छ, बच्चालाई सिकाइरहेको हुन्छ। त्यो पनि त्यस्ता कुराहरू चाहिँ हामी बालबालिकालाई छुन दिन सक्छौँ होला, तर सबै कुरा चाहिँ अलिकति होस पनि पुऱ्याउनु पर्ने हुन्छ।
अनि यो चाहिँ कति क्लासदेखि भन्ने कुरा छ। यो हामीले तयारी गर्दाखेरि क्लास 1 देखि 10 सम्मको सामाजिक शिक्षाको पाठ्यक्रममा रहेर हामीले सामान सङ्कलन गरेका छौँ। यो क्लास 1 देखि 10 सम्मै देखाउन सकिन्छ, तर विशेष गरी चाहिँ अझ बुझ्ने र बुझ्न सक्ने भयो भने 4 देखि भयो भने अझ बेटर हुन्छ। तर विशेष त हामीले 1 देखि 10 क्लाससम्मकै पाठ्यक्रममा रहेको सामग्री नै हामीले कलेक्सन गरेर त्यहाँ देखाउन खोजेका छौँ। लेभलको कुरा यहाँले भन्नुभयो 1 देखि 10 सम्मलाई अझ +2 सम्म पनि हुन्छ यो। र अझ त्यो मात्र नभइकन हाम्रा अभिभावकज्यूदेखि लिएर आदरणीय दर्शकज्यूलाई पनि यसले यो हेर्न र सिपबारे ज्ञान लिन र यसको व्यावसायिकता बारे जानकारी लिएर आफूले पनि यसलाई व्यवसाय गर्न सक्ने शिक्षा पनि त्यहाँ मिल्छ मैले भन्ने आशा लिएको छु। विद्यार्थीले के सिक्छन् त भन्ने कुरा पनि आएको छ त्यहाँ विषयपछि होइन। विद्यार्थीले चाहिँ त्यहाँ गइसके पछाडि अघि पनि मैले धेरै कुरा भनिसकेको छु, थोरै मैले जिसमा चाहिँ भने विद्यार्थीले पहिलो कुरा अब्जेक्टिभ लर्निङ, वस्तुगत सिकाइ, वस्तुगत हेराइ र वस्तुलाई चाहिँ एकदम यथार्थ रूपमा चिन्ने र यथार्थ रूपमा भन्न सक्ने र त्यसको चाहिँ आकारै र त्यसको सबै युजसम्म पनि त्यसको प्रयोगसम्म थाहा पाउने हुन्छ। र सँगसँगै यसमा चाहिँ प्रोग्रेसिभ लर्निङका कुराहरू पनि जोडेर हामी काम गर्छौँ। र बालबालिका सिकाइलाई के के हुनुपर्छ, प्रत्यक्ष कुनै पनि कुरा हामीले सिकाउँदाखेरि त्यसलाई बोलेर मात्र होइन, त्यो कुरालाई चाहिँ उसले प्रत्यक्ष देखिनुपर्छ, भिजुअल हुनुपर्छ, लर्निङ भिजुअल हुनुपर्छ भन्ने कुरा पनि हामी यो एक्जिबिसनबाट सिकाउन प्रयास गरेका छौँ। र सामग्री सिप कला र संस्कृतिको पनि, स्थानीय सिप कला संस्कृति पनि हामीले यो हाम्रो सम्पदा, यो ललितपुरको यो समुदायलाई बोक्ने, यो समुदायले गर्ने, हिजो यो समुदाय यसमा चाहिँ एकदम पोख्त हुन्थ्यो, यो सिप कला यसरी बाँचिन्थ्यो, मान्छेहरू यसरी बाँचिन्थ्यो भनेर सिकाउने पनि हाम्रो उद्देश्य छ। र सँगसँगै व्यावसायिक शिक्षा र व्यवहारिक शिक्षा, र अहिले सबैभन्दा तगारो र सबैभन्दा चुनौतीको रूपमा रहेको कुरा यो व्यावसायिक शिक्षा नै हो र व्यवहारिक शिक्षा नै हो। र यसलाई चाहिँ यसले प्रवर्धन गर्छ, यसले एउटा टेवा पुऱ्याउँछ भन्ने हामीले आशा पनि लिएको छु। र अर्को सृजनात्मक हुन्छ बालबालिकाहरू, यो कलात्मक कुराहरू देखिसके पछाडि आफैभित्र पनि कला आफैमा पनि यो मूर्त हुन्न, यो अमूर्त चिज आफैभित्र पनि घरमा गइसक्दाखेरि बालबालिकाले हजारौँ क्वेसन ऊभित्र उब्जेला, यसले त्यो क्वेसनभित्र उसले एन्सरहरू खोज्ला, उसले नयाँ कुरा सृजना गर्ला भन्ने उद्देश्यले पनि हामी यो कार्यक्रम गर्दैछौँ। र अर्को चाहिँ संस्कार सम्पदा र त्यसको महत्त्व पनि बालबालिकालाई बुझाउने उद्देश्यले पनि हामीले कार्यक्रम गर्दैछौँ। र अवलोकनकर्ता को हुनेछन् भन्ने कुरा पनि यहाँले गर्नुभएको छ। विशेष त हाम्रो विद्यार्थीलाई नै हो। किन भन्दाखेरि अघि पनि यहाँलाई प्रस्ताइसकेँ, हाम्रा बालबालिकाले व्यवहारिक शिक्षाको कमीले गर्दाखेरि, अब्जेक्टिभ लर्निङको कमीले गर्दाखेरि बालबालिकाले चाहिँ त्यसको चुरो ज्ञान, त्यो डेप्थमा पुग्नुपर्ने नलेज पाएनन्। उनीहरूले सर्फेसमा पाउँदाखेरि यस्तै नै हो, एकदम लाइटली चाहिँ लर्निङ गर्ने भयो, लाइटली उनीहरूले लिने भएको कारणले त्यसलाई त्यस्तो होइन, त्यसको गहनता र त्यसको महत्त्व बुझाउने हाम्रो उद्देश्य रहेको छ। र हिती विज्ञको कुरा को हो, को ल्याउने भन्ने कुरा पनि यहाँले ल्याउनु भएको छ। हिती विशेषज्ञ के भनेर चाहिँ जुन नेपालमा प्रख्यात उहाँ व्यक्तिसँग आबद्ध भएका व्यक्तिहरू नै आउनेछन् र हितीसँग एकदमै जानकार मान्छे र हितीसँग सम्बन्धी काम गरेका मान्छे नै उहाँहरू नै आउने हुनेछन् र उहाँहरूले नै त्यसको बारे चाहिँ जानकारी गराउनुहुनेछ। स्थल व्यवस्थापनको कुरा यहाँले कुरा उठाउनु भएको छ। स्थल व्यवस्थामा यहाँले एकदमै हामीलाई यो सचेतना, यो क्वेसन होइन, यो चाहिँ तपाईँहरूले चाहिँ होसियार है, तपाईँ यो कुरामा होसियार हुनुहोस् भनेर तपाईँहरूले हामीलाई चनाखो हुनुलाई चाहिँ दिएको सुझाव भन्छु। र यो सुझावले चाहिँ मैले यो स्थल व्यवस्थापनलाई पनि हामीले हिजो मात्रै यो विभिन्न झन्डै झन्डै 15-20 जना जुन प्रत्यक्ष हामीलाई बुझाउन आउने, सिकाउन आउने, त्यहाँ स्टल राख्ने व्यक्तिहरू, स्टल भनेर यहाँले के नसोच्नु होला कि हामीले उहाँहरूसँग पैसा लिउन, उहाँहरूलाई फेरि त्यहाँ व्यापार हुँदैन, त्यहाँ व्यापार हुँदैन। यहाँहरूले चाहिँ एउटा कुरा बुझ्नुपर्छ, त्यहाँ चाहिँ सिकाइ मात्र हुन्छ, त्यहाँ बालबालिकालाई सिकाउने कुरा मात्र हुन्छ, यो अवलोकन मात्र हुन्छ। र अवलोकन भ्रमण ल सँगसँगै चाहिँ अवलोकन पनि कस्तो हुन्छ भन्दाखेरि अहिलेको शिक्षा हामी पनि एउटा नारा हामीले दिँदै आएका पनि सिकाइ जीवन्त हुनुपर्छ र सिकाइ सँगसँगै बालबालिकाले गर्ने कुरा चाहिँ भोलि उपरान्तसम्म पनि हुनुपर्छ। त्यो सोचले पनि हामीले यो कार्यक्रमलाई चाहिँ जोडेका भयौँ। र मलाई लाग्छ यो भनिरहँदाखेरि यहाँलाई चाहिँ अब थप कुरा के रह्यो भने चाहिँ हामी फेरि यसमा चाहिँ हामी छलफल गरौँला। अहिलेलाई चाहिँ मैले यति नै कुरा यहाँहरू माझमा राखेँ। र उद्घाटनको समय भन्नुभएको छ, उद्घाटनको समय चाहिँ हामीले चाहिँ टेन्टेटिभली चाहिँ यहाँलाई ठ्याक्कै भनिरहँदाखेरि यहाँ फेरि मिडियामा जानु भन्दाखेरि हामी आफै पनि अलिकति होमवर्क गर्नुपर्ने, यहाँ हामीले विभिन्न हाम्रो प्रमुख अतिथिसँग टाइम लिनुपर्ने, त्यो कारणले गर्दाखेरि हामीले आज ठ्याक्कै उद्घोष गरेनौँ। त्यो चाहिँ हामीले लगभग हामी 10 बजेभन्दा अगाडि गर्ने हाम्रो चाहिँ योजना छ, त्यो अनुसार हामी गर्छौँ। किन भन्दाखेरि हाम्रो कार्यक्रमलाई चाहिँ उद्घाटनले चाहिँ असर नगरोस्। हाम्रो उद्देश्य भनेको उद्घाटन गर्नु र त्यसलाई चाहिँ सबैलाई ल्याएर प्रमुख अतिथि ल्याएर चाहिँ हामीले त्यो दोसल्ला खादा ओढाएर चाहिँ हामी कुनै त्यसको चाहिँ उद्देश्य नभइकन हाम्रो बालबालिकालाई सिकाइसँग चाहिँ कसरी बालबालिकालाई अझ प्रभावकारी गर्न सकिन्छ भन्ने उद्देश्यले कार्यक्रम गर्न खोजेको कारणले गर्दाखेरि हामी त्यहाँ त्यसको भन्दाखेरि हामी अवलोकन र भ्रमणलाई चाहिँ बढी महत्त्व दिने हुन्छौँ। र हुन त हाम्रो प्रमुख अतिथि आवश्यक उहाँलाई हामीले गर्नुपर्ने चाहिँ आतिथ्यता हामी कमी गर्छौँ। त्यसमा यहाँले चाहिँ कोही तपाईँहरूको फेरि त्यस्तो होला नि भन्ने होइन, उहाँहरूमा हामी कुनै पनि कमी गर्दैनौँ। उहाँहरूले पनि सम्झना लायकको र उहाँहरूले पनि एकचोटि स्मरणीय नै बनाउँछौँ हामी। किन भन्दाखेरि यो कार्यक्रम आफैमा पनि यहाँलाई अघि पनि भने यो कला सम्पदा सिपले युक्त पाटन जस्तै ललितपुर, पाटन भनिरहँदाखेरि फेरि यहाँहरूले छोटो बुझ्नुहोला, पुरा पौराणिक चाहिँ ललितपुर हो। त्यसको चाहिँ अहिले के अरे आधुनिक चाहिँ ललितपुर भयो, तर पाटन चाहिँ हामी जसरी बुझ्छौँ पाटन आफैमा शिल्पी र कला सम्पदाको धनी क्षेत्र हो। त्यसलाई हामीले कसरी प्रवर्धन गर्न सकिन्छ, त्यसलाई अझ हामी कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी रहेर नै काम गर्नेछौँ। र यसलाई हामी यहाँहरूको माझ नै हामीले अलि एउटा उद्घोष गरेँ, हामी यसलाई चाहिँ निरन्तरता दिने पक्षमा पनि छौँ। यसलाई हामीले नभइकन यो स्थानीय पालिका र स्थानीय सरकारको जिम्मेवारी हुनुपर्छ, दायित्व हुनुपर्छ। र जसले गर्दा कुनै पनि बेला बालबालिकाले लर्निङ गर्न चाह्यो, सिक्न चाह्यो भने त्यो ठाउँमा गएर सिक्न पाउनुपर्ने र हेर्न पाउनुपर्ने र जसले गर्दाखेरि यो सिप कला सम्पदाको संरक्षण पनि हुन्छ, सँगसँगै यसको व्यावसायिकरण पनि हुन्छ भनेर हामीले यो सोचले पनि यो काम गर्दैछौँ। अहिलेलाई मैले यतिमा बिट माने, तर केही साथीहरूको अझै पनि जिज्ञासा र प्रश्नहरू रहे, सल्लाह सुझाव रहे, प्लिज।
म एउटा प्रश्न राख्न चाहेँ फेरि। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा यो भण्डारखाल पर्वमा, भण्डारखाल बगैँचामा, पर्व होइन बगैँचामा यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्यको बारेमा नि प्रश्न पारिदिनु भने जानकारी दिनु चाहेँ।
अरू साथीहरूको चाहिँ विशेष
सर, यो explore the ancient ingenuity of ललितपुरलाई नेपालीमा के भन्ने तपाईँले के राख्नु भएको छ? फेरि यहाँ लेख्दा त झ्याउ हुन्छ।
हो, न्युजमा झ्याउ हुन्छ क्या।
सरले त्यो अनुमानित अवलोकनकर्ताको बारेमा भन्नुभयो 6000 कि।
6000।
अनि एउटा चाहिँ कुरा चाहिँ त्यो जति पनि त्यो अवलोकन त्यो उनीहरूको यातायातको साधनको पार्किङको व्यवस्था
3-4 ठाउँमा राखेको छ।
पर त्यहाँ त्यति धेरै छैन त्यहाँबाट
अहिले त पार्किङ पनि हटाइसकेको छ होइन, कसरी?
अहिले त भीमसेन स्थानमा सबै ठाउँमा हटाइसकेको गाह्रो
हामीले यतापट्टि मदन स्मारकमा, यतापट्टि च्यासल साइडमा सबै मिलाएको छ।
त्यो पनि।
धन्यवाद। अरू कुरा हामी फेरि लिउँला। मैले यो एकदमै महत्त्वपूर्ण कुरा आएको कारणले गर्दाखेरि यहाँलाई यो हामीले प्रस्ताउनै पर्छ, नत्र भने चाहिँ भोलि यसको चाहिँ कार्यक्रम आयोजकलाई चाहिँ धेरै ठाउँमा चाहिँ दोष लाग्ने र कार्यक्रम आयोजकले धेरै ठाउँमा चाहिँ उभिनुपर्ने हुन्छ। यहाँले आज नै उभ्याइदिनु भयो होइन, यो उभ्याइराख्दाखेरि मैले प्रस्ताउन पनि पाएँ र यो के के हो भन्ने कुरा पनि बुझाउन पाएँ। र हामीले चाहिँ यो मैले विश्व सम्पदा क्षेत्रलाई तपाईँले किन रोज्नुभयो, त्यो विश्व सम्पदा क्षेत्र आफैमा पनि भन्नुभयो होइन, एकदमै राम्रो क्वेसन राख्नुभयो, यहाँहरूप्रति आभारी। हाम्रो नखोलेको आँखालाई तपाईँले खोलाइदिनु भयो, त्यसैले पत्रकारज्यूलाई तेस्रो आँखा पनि भनेको त्यसैले पनि होला मलाई लाग्छ होइन। हामीले नखोलेको हाम्रो आँखा त्यहाँ पुगेको थिएन, तपाईँले त्यहाँ त्यो पनि देखाइदिनु भयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद। विश्व सम्पदा क्षेत्र चाहिँ हामीले किन रोजेको भन्दाखेरि बालबालिका हामीले देखाउने पनि त्यो हाम्रो सम्पदा नै हो, त्यो विश्व सम्पदाभित्र पर्नुपर्ने चिज नै हो। किन हाम्रो सिप कला, हाम्रो कुशलता, हाम्रो प्रविधि विश्वमा हामीले त्यसलाई प्रचार प्रसार गर्नुपर्छ, चिनाउनुपर्छ भन्ने उद्देश्य पनि हो।
यो पनि हाम्रो सम्पदाभित्रै पर्छ, त्यसैले त्यहीँ राख्नुपर्छ। त्यहाँ राख्यो भने चाहिँ त्यसको महत्त्व बढ्छ। जस्तै हामीले ज्याउलाखेललाई पनि सोच्यौँ, ज्याउलाखेल ग्राउन्डलाई पनि सोच्यौँ, तर ज्याउलाखेल ग्राउन्ड आफैमा त्यो फुटबल चौक, त्यहाँ जाँदाखेरि हाम्रो सम्पदा सिप कलाको चाहिँ कति महत्त्वले चाहिँ बालबालिका आउला। र पाटन म्युजियमभित्र छिरिसके पछाडि एउटा हाम्रो नेवारी परम्परामा चाहिँ घरको मूल ढोका चाहिँ अलिक होचो हुन्छ, अनि पुरानो चाहिँ भन्दैछु मैले, अहिले चाहिँ हामी ठुल्ठुलो बनाउँछौँ। मूल ढोका लगभग लगभग 5 फिटभन्दा कमको हुन्छ। त्यो मूल ढोका किन 5 फिटभन्दा तल बनाउने रहेछ? घरमा छिर्दाखेरि घरलाई एउटा रेस्पेक्ट गरेर है टाउको निहुराएर जाऊ, त्यसलाई ढोगेर जाऊ भनेको होइन। त्यसरी त्यहाँ पाटन म्युजियममा चाहिँ हाम्रा बालबालिका छिर्दाखेरि पनि म सम्पदा क्षेत्र आउँदैछु, म विश्वको ऐतिहासिक ठाउँमा आउँदैछु, उसभित्र एउटा चाहिँ यस्तो रस आउँछ, त्यो रसले पनि बालबालिकाले त्यहाँको बुझाइ सिकाइमा चाहिँ अझ राम्रो व्यापकता आउँछ भन्ने हाम्रो सोच हो, चिन्तन हो। त्यसैले चाहिँ यहाँको प्रश्नलाई मैले भने हामीले त्यो लगभग यहाँलाई नसोचेको भए हामी त्यो ठाउँमा हामी पुग्दैनौँ, तर हाम्रो उद्देश्य त्यो पनि हो है। अनि अर्को कुरा चाहिँ यहाँले चाहिँ explore the ancient ingenuity of Lalitpur भनेको चाहिँ हाम्रो चाहिँ पौराणिक सिप कला प्रविधि, त्यो एन्सियन्ट इन्जिनिटी भनेको सिप कला प्रविधि, सिप कला प्रविधिको चाहिँ प्रदर्शनी, त्यो भन्नु खोजेको हामीले चाहिँ यसको चाहिँ नेपाली अर्थ चाहिँ हामीले नेपालीमा चाहिँ यसको चाहिँ ललितपुरभित्र रहेका सिप कला र प्रविधि सँगसँगै ज्ञानको चाहिँ त्यसको चाहिँ प्रदर्शनी गर्ने पौराणिक भन्दैछु। यो चाहिँ अहिलेको होइन, चाहिँ पौराणिक चाहिँ त्यो भन्नु खोजेको हामीले यो पौराणिकतालाई पनि जोडेर हामी काम गर्दैछौँ। र अर्को चाहिँ यातायातको व्यवस्थापन भनेको यहाँलाई विशेष धन्यवाद, यो चाहिँ हामीले छुट्याउनै नहुने र यहाँले नसोधेको भए यो हामीले छुट्याइसकेका थियौँ कुरा, त्यसैले तेस्रो आँखा चाहिँ बढी महत्त्वपूर्ण पनि हुँदो रहेछ। यातायात व्यवस्थापनको लागि अघि भर्खर पनि कृष्ण सरले भन्दै हुनुहुन्थ्यो, हामीले 4 ठाउँलाई चाहिँ आजको ट्राफिकसँग मिटिङ, हाम्रो प्रहरी प्रभागसँग एसएसपीसँग मिटिङ गर्दाखेरि हामीले उहाँलाई पनि त्यही जानकारी गरायौँ। 4 ठाउँमा चाहिँ पहिलो हाम्रो मडर्न स्मारक, मडर्न स्मारक जाँदाखेरि यो यता भैँसेपाटीदेखि लिएर यता नकु क्षेत्रबाट आउने यो सानेपाबाट आउने गाडीहरू चाहिँ हाम्रो त्यहाँ रोकिनेछ। त्यहाँ लगभग लगभग 10-15वटा गाडी त्यहाँ अट्छ र 10-15वटा गाडी अट्दाखेरि एकैचोटि 10-15वटा गाडी आउँदैन र आइराख्दाखेरि पनि त्यो पार्किङ गरेर अनि 1 घन्टापछि गइहाल्ने हो। त्यसैले त्यहाँ एउटा पहिलो हुनेछ। दोस्रो चाहिँ हाम्रो बालकुमारी हुनेछ। बालकुमारी भनेको चाहिँ हाम्रो लुभु लामाटारदेखि लिएर अनि यता हरसिद्धि गोदावरीदेखि लिएर आउने र त्यो क्षेत्रको विद्यार्थीहरू चाहिँ त्यो क्षेत्रको विद्यालयको यातायातको व्यवस्थापन हामी त्यहाँ बालकुमारी क्षेत्रमा लामो ठाउँमा हामीले पार्किङ गर्दाखेरि त्यहाँ असर नपर्ने देखेर चाहिँ त्यहाँ हाम्रो च्यासलदेखि त्यहाँसम्म हामीले व्यवस्थापन गर्दाखेरि लगभग 15-20वटा गाडी त्यहीँ पनि व्यवस्थापन गर्न सक्ने भएर हामीले त्यो एउटा ठाउँलाई रोज्यौँ। र अर्को एउटा हाम्रो कनिबाल, कनिबालमा हामीले किन रोक्यौँ भन्दाखेरि कनिबाल भनिराख्दाखेरि यहाँलाई चाहिँ त्यो उद्योग क्षेत्रको ठ्याक्कै पछाडिपट्टि पनि लामो त्यो अहिले हुन त त्यहाँ अहिले पिच गर्न लागिरहेछ, खुल्ला ठाउँ छ त्यहाँ पनि, त्यहाँ 10-15वटा गाडी रोक्दाखेरि केही पनि असर पर्दैन। त्यसो गर्दाखेरि हामीले त्यो 20-20वटा गाडी मात्र 60वटा गाडीलाई हामी त्यहाँ व्यवस्थापन गर्न सक्ने। अर्को 20वटा गाडी जति हामी यहाँबाट जस्तै पुल्चोकबाट हुँदै मङ्गल बजार हुँदै त्यहाँ झार्दै राउन्ड लिन्छ, राउन्ड लिँदाखेरि कसैलाई डिस्टर्ब हुँदै एक वान वे जस्तै हुन्छ, त्यो वान वे पनि हो, त्यहाँ झार्छन् जान्छन्, फेरि लिन आउनु पर्दाखेरि उहाँहरू त्यसरी आएर चाहिँ टुरिस्ट बस पार्क अगाडि आएर चाहिँ उहाँले बच्चालाई पिकअप गर्नेछ। यसरी यातायात व्यवस्थापनलाई हामीले किन यो ठुलो चुनौती कुरा पनि हो। एकैचोटि हामीले पनि सोचेका छौँ 3000 विद्यार्थीलाई चाहिँ मङ्गल बजारले मलाई लाग्दैन पाटन म्युजियमले भन्दैछु है मैले चाहिँ, पाटन दरबार स्क्वायरभित्र चाहिँ लाखौँ मान्छे चाहिँ एकै दिनमा प्रवेश गर्यो होला, तर पाटन म्युजियमभित्र एकै दिनमा 3000 मान्छेले प्रवेश गर्ने पनि यो पहिलो इतिहास छ अरे उहाँहरूले भन्दै थियो हामीलाई चाहिँ। होइन, यो पनि एउटा चुनौतीको विषय पनि हो। उहाँलाई पनि यो चुनौती, किन उहाँहरूसँग अर्को फेरि विभिन्न विद्यालयबाट पनि त्यहाँ हेर्न आउनेछन्, सँगसँगै तपाईँको टुरिस्ट छन्, ती सबैलाई व्यवस्थापन गर्दा त्यहाँ चुनौतीको विषय छ। त्यसैले गर्दा हामीले त्यसलाई चाहिँ मूल चोकबाट चाहिँ बालबालिकालाई निकाल्ने र त्यसरी चाहिँ त्यहाँको व्यवस्थापन हर्खाबाट पनि निकाल्न सक्छौँ भनेर चाहिँ हामीले त्यो व्यवस्थापन पनि गरेका छौँ। त्यहाँको म्यानेजमेन्ट सबैभन्दा हामीलाई चाहिँ चुनौतीको विषय जस्तो लागिरहेछ। यहाँहरूलाई यहाँको क्वेसनबाट चाहिँ सङ्ख्याको पनि यहाँले भन्नुभएको छ, मैले अघि 6000देखि 7000 होला होइन, विद्यार्थीको सङ्ख्या 6000देखि 7000 होला। हामीले सोच चाहिँ 10,000 बनाएको, तर 10,000 हामीले 3 दिनमा देखाउन नसक्ने रहेछौँ, सम्भवै रहन्छ। किन भन्दाखेरि के विद्यार्थीलाई हामीले त यो 30 मिनटभित्र तिमीहरूले घुमेर चाहिँ जानुपर्छ जाऊ भन्नुपर्ने हुन्छ। तर बालबालिकाले त्यसको उपादेयता के होला, त्यो उपादेयतालाई हेरेर चाहिँ हामीले चाहिँ कति पनि बालबालिकाले 1 देखि 1.5 घन्टा त्यहाँभित्र बसेर हेर्न अवलोकन गर्न पाउनुपर्छ। त्यो हिसाबले चाहिँ हामीले 6000देखि 7000 विद्यार्थीमा झार्यौँ, नत्र हाम्रो टार्गेट चाहिँ 10,000। र ललितपुरमा लगभग 2 लाखभन्दा बढी विद्यार्थी छन्। यहाँले त्यो तथ्याङ्कले त्यो यहाँले अब तेस्रो आँखा आफैले तपाईँलाई नदेख्ने कुरा होइन, हामीले भन्दा तपाईँले देख्नुहुन्छ। र 2 लाखभन्दा बढी विद्यार्थी छन्। हुन चाहिँ यो 2 लाख विद्यार्थीलाई देखाउनु पर्ने यो विषयवस्तु हो। र बिस्तारै पछि स्थानीय पालिकादेखि लिएर स्थानीय यो सरकारले पनि यसलाई प्राथमिकता दिनेछ भनेर हामीले आशा पनि लिएका छौँ। र थप कुरा केही रह्यो भने यहाँले प्लिज यो बिचमा हामी प्रश्न जरुरी छ, हामीले नदेखेका कुराहरू तपाईँहरूले कति प्रायः चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र थप कुरा रहेछ प्लिज यहाँले चाहिँ हामीलाई भन्नैपर्छ, जसले गर्दाखेरि हामीले यसलाई प्रस्ट्याउन पनि सक्छौँ जस्तो लाग्छ, पाउने मौका पनि जस्तो लाग्छ। धन्यवाद।
केही छ भने चाहिँ
अब अनौपचारिक।
ल, अब हामी धेरै कुराहरू यहाँ आइसकेका छन्। सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूलाई विशेष धन्यवाद, कार्य समितिलाई पनि विशेष उपस्थितिको लागि धन्यवाद भन्दै तपाईँहरूले यो आज भएको प्रेस मिटको न्युजहरू मार्फत विभिन्न विद्यार्थी, अभिभावक, विद्यालय प्रतिनिधि लगायत यो राष्ट्रव्यापी अन्तर्राष्ट्रिय स्तरमा यो सूचना सम्प्रेषण गर्नलाई यति महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित पत्रकारज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद दिँदै औपचारिक रूपमा हामी यहीँ सक्छौँ, अनौपचारिक छलफल त हामी फेरि गरिहाल्छौँ। हस्, धन्यवाद।
सुरु भयो। बिचय् मला नै न। एकचोटि साउन्ड टेस्ट गर्नुभयो हुन्छ।
चेक। मेरो स्पिकर।
हो, साउन्ड मवःनि, वय् ज्या खः छकः। ल्यूनेपट्टि थ्व ब्यानर भचा थुकी छ, झी मेन अन मखु ला सर?
ब्यानर बिचय् मलाः का, सेन्टरय् मलाः का।
Hello, check. Hello, 1, 2, 3. Hello, check. ठिक छ? साउन्ड ठिक छ यतिकोले?
एकचोटि बोल्नुहोस् न सर।
Hello, check, check, hello.
ठिक छ, ठिक छ। आउँदैन। लाइभ सो गर्दै डिस्टर्ब। ल, नेट त छैन रहेछ।
प्रश्न भयो। प्रश्न भयो। त्यो लिस्ट यहाँ चाहिने भयो।
ल, अब हामी सुरु गरौँ होला। आज अलिकति समय ढिला भएको छ। नमस्कार सम्पूर्णमा। प्याब्सन ललितपुर महानगरपालिकाको कार्य समितिद्वारा एउटा कार्यक्रम हामीले परिकल्पना गरेर त्यसलाई अगाडि बढाउने भनेर हामी त्यसको गृह कार्य गरिरहेको सन्दर्भमा त्यो कार्यक्रमलाई जानकारी गराउने, अन्य हाम्रा अडियन्सहरू समक्ष पनि इन्फर्मेसन फ्लो गर्ने एउटा उद्देश्यले आज हामी यहाँ प्रेस मिट गर्न गइरहेका छौँ। र मैले प्याब्सनका कार्य समितिका अध्यक्ष हिरा सरलाई पनि परिचय र उपस्थिति जनाउन अनुरोध गर्दै हामी परिचयात्मक गरेर अगाडि बढ्यौँ भने सजिलो होला जस्तो लाग्यो र परिचयात्मक रूपमै हामी अगाडि बढ्छौँ र त्यस पछाडि अन्य कुराहरू केही रहँदा राख्ने गरी हामी परिचयबाटै अगाडि बढौँ। अध्यक्षज्यूबाटै मैले सुरु गराएँ।
नमस्ते आदरणीय पत्रकार साथीहरू, विभिन्न पत्रिका र अनलाइन मिडिया सँगसँगै विभिन्न टिभी च्यानलबाट पत्रकार साथीहरू, म हिरा महर्जनको नमस्कार। म प्याब्सन महानगर अध्यक्ष।
नमस्ते, म सचिन महर्जन, प्याप्सन महानगर सहसचिव र साथै यो कार्यक्रमको संयोजक।
नमस्कार, म कृष्ण श्रेष्ठ, म ललितपुर प्याप्सन महानगरपालिकाको सदस्य।
नमस्कार, म विजय महर्जन, यस ललितपुर महानगरपालिकाको सहकोषाध्यक्ष। धन्यवाद।
नमस्कार, म पुनम तुलाधर, प्याप्सन महानगरको कोषाध्यक्ष।
नमस्कार, म शान्ति खड्का, प्याप्सन महानगरको सहसचिव। Thank you.
नमस्कार, म रश्मिरा शाक्य, प्याप्सन महानगरको सदस्य।
सबैलाई सन्ध्याकालीन नमस्कार। म बिएम आचार्य, ई न्युजमा काम गर्छु, शिक्षा पत्रकार समाजको केन्द्रीय उपमहासचिव।
सबैलाई नमस्कार। म दीपक प्रसाद घिमिरे, दिगो दृष्टि पत्रिकासँग सम्बद्ध छु। इन्सेकको पनि ललितपुरबाट समाचार सम्प्रेषण गर्ने काम गर्छु। धन्यवाद।
साथीहरूले पनि एकचोटि परिचय।
क्यामेराका साथीहरूले पनि बोल्दैन पर्ने परिचयका लागि भने।
हजुर नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सञ्जीव शाक्य हो, म नेपाल च्यानलबाट आएको हो।
नमस्ते, म सुदर्शन महर्जन, सानो पाइला मिडियाबाट। धन्यवाद।
नमस्कार, म प्रतीक केसी, म लाइफ ओके टेलिभिजनबाट। नमस्कार।
नमस्कार, मेरो नाम सुनिता विश्वकर्मा, म चाहिँ सदाबहार खबरबाट।
नमस्कार, म अर्कबहादुर श्रेष्ठ, हिसी मिडिया SMS 24बाट।
धन्यवाद सम्पूर्णलाई। र यो प्याप्सन महानगरले यो कार्यक्रम चाहिँ हाम्रा पुराना कला संस्कृतिदेखि लिएर हरेक कुराले संस्कृतिले भरिभराउ हाम्रो देश हैन, त्यो पनि यो काठमाडौँ उपत्यका त अझ यस्तो यति धेरै कला संस्कृति, यति धेरै चाहिँ हाम्रा हस्तकलादेखि लिएर अन्य विभिन्न कला कौशलले भरिएको उपत्यका हैन, त्यसमा हामी रहिरहँदाखेरि त्यसलाई नै चाहिँ विद्यार्थी माझमा पनि पुर्याउनको लागि प्याप्सन महानगरले यो कार्यक्रमको एउटा परिकल्पना गरेर अगाडि बढाउँदैछ। र यो कार्यक्रमको बारेमा अझ बढी प्रकाश पार्दै कार्यक्रममा हामी किन गर्दैछौँ त, कस्तो मोडालिटीमा कार्यक्रम गर्दैछौँ लगायत कार्यक्रमलाई केही प्रकाश पार्दै आफ्ना कुराहरू राख्नुहुन म कार्य समिति अध्यक्ष हिरा सरलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आदरणीय पत्रकार साथीहरू, आज विशेष त सम्भवतः यो ललितपुरमा शिक्षामा काम गर्ने विभिन्न सङ्घ सङ्गठनले गरेका कार्यक्रममध्ये यो पृथक र नयाँ कार्यक्रम पनि हुनसक्छ र हामीले त्यो महसुस पनि गरेका छौँ। र आजको यो हाम्रो प्रेस मिटको उद्देश्य भन्नुभन्दा पहिला म चाहिँ यो कार्यक्रमको चाहिँ नाम चाहिँ यहाँहरूलाई चाहिँ अगाडितिर यहाँहरूको अगाडि चाहिँ बोर्डमा चाहिँ छ, तर पनि म चाहिँ उद्घोष गर्न चाहेँ। Explore the ancient identity of Lalitpur भनेर हामीले चाहिँ यसलाई नाम दिएर चाहिँ हामीले कार्यक्रम यो मङ्सिर 13, 14 र 16 गते र 15 गतेको कुरा अलिकति हाम्रो होमवर्क भइरहेछ, त्यो 15 गते पनि हुने सम्भावना बढी शनिबार छ, तर पनि हामी त्यहाँ त्यसमा विभिन्न सङ्घ संस्थासँग हामीले काम गर्ने सँगै काम गर्नुपर्ने र उहाँहरूसँग पनि टाइअप गर्नु पर्ने भएको कारणले गर्दा 15 गतेलाई चाहिँ हामीले एकचोटि उहाँहरूसँग पनि हामी होमवर्क गर्दैछौँ। र लगातार 3 दिन भनौँ को एक्सपोको उद्देश्य चाहिँ हामीले विगत लामो समयदेखि हामी सानैदेखि पाटन एउटा शिल्पीहरूको नगरी, एउटा शिल्पी मात्र नभइकन यो कालीगढदेखि लिएर विभिन्न इतिहास बोकेको नगरी, यो नगरमा चाहिँ धेरैवटा शिल्प एनिसेन्स भनेको पौराणिक शिल्पकलाहरू रहेछ। ती पौराणिक शिल्पकलाहरू लगभग लगभग अहिले लोप हुने अवस्थामा र त्यसलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्न सकिन्छ, बालबालिकालाई त्यो माध्यमबाट भोलि व्यवहारिक शिक्षा कसरी दिन सकिन्छ, हाम्रो पुर्खाहरू हामी कसरी यहाँ पुग्यौँ भन्ने कुराको पनि जानकारी दिने उद्देश्यले हामीले सँगसँगै चाहिँ बालबालिकालाई अहिले सोसल स्टडीमा सामाजिक शिक्षामा चाहिँ स्थानीय करिकुलम अन्तर्गत स्थानीय पाठ्यक्रममा स्थानीय सिप, स्थानीय प्रविधि, स्थानीय सम्पदा, स्थानीय संस्कृतिको पनि त्यहाँ पढाउनु पर्ने र बुझाउनु पर्ने र त्यो सम्बन्धित विभिन्न क्रियाकलाप र परियोजना कार्यहरू पनि देखाउनु पर्ने, ती परियोजना कार्यहरूलाई पनि सहयोग मिल्ने उद्देश्यले चाहिँ हामीले चाहिँ बालबालिकालाई चाहिँ यो एनएसए इनिसिएटिभ एक्सप्लोरबाट चाहिँ हामी अब्जेक्टिभ लर्निङ, बालबालिकालाई वस्तुगत हेरेर वस्तुको बारे हामी क्लासमा बुझाउँछौँ र भन्छौँ, तर त्यसको चाहिँ हामीले प्रत्यक्ष हेरेर चाहिँ प्रत्यक्ष महसुस गरेर पढाउने एउटा अहिलेको 21st सेन्चुरीमा सबैभन्दा यो प्रोग्रेसिभ लर्निङ भन्छौँ, त्यसमा जोडिएर आएको अब्जेक्टिभ लर्निङलाई पनि हामीले त्यहाँ एक्सप्लोर गर्ने र बालबालिकालाई देखाउने र जसले गर्दाखेरि बालबालिकालाई भोलि कालान्तरसम्म त्यसको चाहिँ एकदमै दिगो छाप बस्ने गरी चाहिँ र त्यो बालबालिकाले लर्निङ गरोस् भन्ने उद्देश्यले पनि हामीले यो एक्सप्लोर गर्न खोजेका हौँ। र सँगसँगै हामी स्थानीय सिप कला संस्कृति के के छ त, ललितपुरमा धेरैवटा स्थानीय सिपहरू छन्, प्रविधि छन् र कलाहरू छन्, त्यसको चाहिँ जगेर्ना र त्यसको चाहिँ एउटा प्रोमो पनि गर्ने उद्देश्यले पनि ललितपुरलाई चाहिँ ललितपुर महानगरपालिका प्याब्सनले ललितपुरमा रहेको सिप कलालाई पनि चिनाउने उद्देश्य लिएर पनि हामीले यो कार्यक्रम गर्दैछौँ आज। र यो कार्यक्रम आज यहाँहरूमा आज हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। र स्थानीय सिप हुँदा भनिरहँदाखेरि यहाँहरूको उसमा पनि छ, हामीले पौराणिक हाम्रो प्रविधि चिउरा कुट्नेदेखि लिएर स्कुल बुन्ने सँगसँगै यो स्कुलको के अरे परालको जुत्ता बुन्ने र तान हाते तानहरू जस्तै त्यसमा कपडा धागो बनाउनेदेखि लिएर त्यो कपडा बन्ने अवस्थासम्म कसरी बन्छ भनेर चाहिँ हामीले त्यहाँ देखाउन प्रयास गरिरहेछौँ। सँगसँगै जाँतो, लगभग लगभग बालबालिकालाई धेरै बालबालिका जाँतो भनेपछि अहिले के हो भन्ने कुरा हुन्छ, ती पौराणिक जाँतो, माटाका भाँडाकुँडाहरू बनाउने, सँगसँगै इँटा बनाउने र ढिकी र प्रस्तुत र प्रस्तर मूर्तिकला र धातु मूर्तिकला र काष्ठकला र ताम्राकारहरूबाट निर्मित हुने भाँडाकुँडा बनाउने ती पनि हामी त्यहाँ लाइभ एक्सपो गर्नेछौँ। र ज्यापु समाज सङ्ग्रहालयबाट उपलब्ध हुने परम्परागत पुरातात्विक सामग्रीहरू जस्तै त्यहाँ हामीले अस्ति भिजिट गर्दाखेरि लगभग लगभग ललितपुरमा पाइने 25वटा माटोको परिकारहरू हामीले त्यहाँ देख्यौँ। ती 25 माटोका परिकारहरूलाई बालबालिकालाई चाहिँ माटोको पनि ज्ञान दिने, सँगै हाम्रो एन्टिक त्यहाँ विभिन्न भाँडाकुँडाहरू हुँदो रहेछ, ती भाँडाकुँडाहरूलाई पनि हामीले त्यहाँ एक्सपो गर्ने र बाजागाजा एक्सपो गर्ने। हामीले बालबालिकालाई क्लास 8, 9, 10 मा हामीले स्थानीय बाजागाजा र स्थानीय परिकारका कुराहरू हुन्छ ती सिकाउनु पर्ने हुन्छ, ती पनि हामी त्यहाँ देखाउनेछौँ। र महाबौद्धको प्रतिमा जुन महाबौद्ध संसारभरि प्रख्यात छ, यो महाबौद्धको प्रतिमा र हिजो उहाँकै सन्तानहरूले, उहाँकै जिजु बाजे पुर्खाहरूले बनाएको रहेछ त्यो महाबौद्धको प्रतिमा, महाबौद्धको चाहिँ महाबौद्ध स्तूपा भनौँ, महाबौद्धको चाहिँ मन्दिरलाई चाहिँ ती उहाँका दरसन्तानहरूले पनि यहाँ यो महाबौद्ध प्रतिमा हाम्रो प्रदर्शनीमा उहाँहरूले देखाउनुहुनेछ। सँगसँगै मच्छिन्द्रनाथ र मीननाथको प्रतिमा र त्यसको चाहिँ जीवन्त ती बनाउने साथीहरू पनि त्यहाँ हुनेछन् र उहाँहरूले त्यसको बारे हाम्रा बालबालिकालाई बुझाउनेछन्। र सँगसँगै यसलाई मलाई ठ्याक्कै त उहाँहरूले शब्द भन्न आएन, तर सत्यमोहन जोशीको प्रतिमा, संस्कृतिविद सत्यमोहन जोशीको प्रतिमा बनाउने त्यो उहाँहरू के कला भन्छ, उहाँहरू पनि आउने, उहाँहरूले त्यहाँ लाइभ नै देखाउने, लाइभ नै बनाउने। सँगसँगै चित्रकलाहरू, धेरै चित्रकलाहरू र फोटो लगभग लगभग 150-200 वर्ष अगाडिका फोटोहरू पनि हामी काठमाडौँको, ललितपुरको चाहिँ फोटोहरू त्यहाँ प्रदर्शनी गर्नेछौँ। र तेल कसरी बन्छ, हामीले तोरीको खाने तेल कसरी बन्छ भन्ने कुरा पनि हामी त्यहाँ नानी बाबुलाई प्रत्यक्ष सानो मेसिनबाट हामी त्यहाँ लाइभ देखाउनेछौँ।